मेरो जाल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ। हो, मान्छेलाई मात्र होइन कुकुरलाई पनि घाम भएछ यार। ल ल ल सबैजनालाई हाई भन। लोकल जस्तो हो त। हेलो गाइज, फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। सो सबैजना सन्चै आराम हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ होइन तल करेन्टको बिल बुझाउन जाँदैछु। अहिले चाहिँ बत्तीको बिल बुझाउन उता बाटुले भन्ने ठाउँमा ट्याक्क त्यहाँदेखि चाहिँ प्लस आज चाहिँ फेरि माछा मार्न नि जाने हो। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ सबैजना फुल्ली हेर्नु होला होइन। सो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिन सक्नुहुन्छ युट्युब च्यानलमा। र यस्तो नै छ गाउँघरमा अब खडेरी परेर यस्तो छ मकैको हालत, पुरै सुकेको यस्तरी छरी परेको डल्लो मकैमा। अब मकै छरेपछि पानी फर्केर अहिलेसम्म आएको छैन होइन। सो गाइस होइन अहिले चाहिँ हामी यता 1800 भन्ने ठाउँमा आइसकेका छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ धानहरू रोपेर टक्क होइन एकदम दामी भ्यू आयो होला। हामी चाहिँ तिनजना हो अहिले जान लागेको चाहिँ तल खोलातिर जाल हान्न चाहिँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा भाइ अर्को दाइ भाइ हुनुहुन्छ होइन। सो यस्तो नै छ हाम्रो गाउँघरमा भ्लग होइन। गर्मी चाहिँ एकदम गर्मी छ क्या यहाँ गाउँघरमा चाहिँ होइन। सो के गर्ने गर्मीको कारणले चाहिँ होइन मकैको हालत हेर्नु सक्नुहुन्छ तपाईँले, पुरै सुकेको यार मकै त यस्तो छ होइन। यहाँ हेर्नु धान फेरि हरियाली कति दामी धान छ कि यता न, यहाँ जस्तो फेरि धान कुनै हुन्न क्या यो साइड गाउँमा। सो अहिले चाहिँ जाँदैछौँ तल खोलातिर, झर्दैछौँ, के कस्तो लाग्छ हेर्दै गर्नु होला भिडियो चाहिँ होइन। सो त्यहाँपछि चाहिँ हामी उता बिजुलीको बिल तिर्न पर्ने हुन्छ उता पारि बाटुले चाहिँ, त्यहाँबाट बिजुलीको बिल तिरिसकेपछि तर खोलामा गएर एकैछिन 1-2 घन्टा जाल हानिन्छ। सो जाल हानिसकेपछि हामी घर फर्किनु पर्ने हुन्छ। सो आजको भ्लग के कस्तो लाग्छ हेर्दै गर्नु होला सबैजनाले अन्तिमसम्म होइन। सो त्यही नै हो ट्याक्क होइन। यतापछि चाहिँ अब घर खडेरीले खाइसकेको छ मकैहरू होइन। र यतापट्टि चाहिँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ हरियाली धानहरू रोप्नु भएको छ यताका निवासीहरूले भनौँ न। र उता चाहिँ हाम्रो दाईहरू हिँड्नुभएको छ, दाई र भाइ भनौँ। यता चाहिँ होइन पानी नपरेको हुनाले मकैको हालत देख्न सक्नुहुन्छ, पुरै सुकेको छ क्या, यस्तरी सानो देखिन्छ अलिअलि मात्रै। र यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ कति हरियाली धान छ। यो धान चाहिँ अब साउन भदौमा काट्छन् होला होइन। सो धान झाँटेको भिडियो नि मैले गराउने नै छु भ्लग। सो आजको भ्लग चाहिँ तपाईँहरूले के कस्तो लाग्छ हेर्दै गर्नु होला अन्तिमसम्म। सो गाइस होइन गाह्रोहरू चाहिँ होइन यस्तो सुकेको छ कि पानीले होइन, पानी नआएको कारणले चाहिँ गाह्रो एकदम सुकेको छ क्या। अब बाटुले चाहिँ अब यो पुल तरिसकेपछि म चाहिँ उता पारि बाटुलेमा प्रवेश गर्छु होइन। सो बिल बुझाइसकेपछि अब म पनि यता खोलामा आएर 1-2 झप्को जाल हान्नु पर्ने हुन्छ। गाह्रो एकदम सङ्लो छ क्या आजभोलि, भोलै आएको छैन होइन, किनभने 3-4 हप्ता भयो यो पानी नपरेको चाहिँ। अब मकै छरेकोदेखि चाहिँ पानी फर्केर आएको छैन क्या। अस्ति नै मैले बनाएको थिएँ भिडियो चाहिँ होइन। सो भोला आएको बेला माछा मार्न गएको भ्लग पनि गराएको छु, हेर्नुभएको छ होला होइन। त्यहाँदेखि चाहिँ पानी फर्केर आएको छैन क्या। टक्क अब गफ गफ गर्दा होइन बाटोले पनि आइसकेको छ। अब म चाहिँ एकैछिन पानीको बिजुलीको बिल तिर्ने गर्छु, त्यसपछि बनाउँछु बाँकी भिडियो चाहिँ है। अब फर्किँदै गरेमा भेटौँ ल।
A few moments later.
So guys होइन एउटा काम चाहिँ पुरा भइसकेको छ हाम्रो चाहिँ, बिल बुझाउने काम चाहिँ भइसक्यो। अब चाहिँ टक्क तल खोलामा गएर जाल हान्नु पर्ने हुन्छ मैले चाहिँ। सो के कस्तो लाग्छ जाल हानेको भिडियो चाहिँ मैले बनाइराखेको छु। सो फेरि पनि अब बनाउन पर्ने अवस्था आयो नि होइन। सो के गर्ने, यो चाहिँ बाटुले हो होइन। यता चाहिँ केरा, अहिले चाहिँ केराहरू सानो सानो खालका केराको बोटहरू टक्क यताबाट बाटो पो कसरी हो यहाँ त, तल खोला झर्ने बाटो पो थाहा छैन। सो कुन बाटो हो त यार? यहाँ चाहिँ कुखुरा नि छ है गाइस, लोकल कुखुराहरू। सो यता फरम छ होइन। सो त्यही नै हो, अब चाहिँ गारमा गएर भेट्नु पर्ने हुन्छ हामी चाहिँ। सो गारमा गएर अब दुई तिन झप्क जाल हान्छु र एकदम ओम्सो छ बाहिर पनि। अब गार झर्ने बाटो खोजिरहेको छु, बाटो चाहिँ कहाँबाट त सरबाटै बाटो जाने भने त उता पर किमचुर भन्ने गाउँमा पुगिन्छ। यो बाटो जान्छु म चाहिँ। यहाँ यो लोकल कुखुरा जस्तो हो यार, धप्पै लोकल जस्तो हो त, ब्रोइलर हो कि लोकल हो हिँड्नु खत्रै हुन्छ यार कुखुरा त, एकदम दामी घरमा पाले जस्तो क्या कुखुरा चाहिँ। सो त्यही हो गाइज, अब यो ढिकबाट चाहिँ म तल झर्नु पर्ने हुन्छ। यहीँ चाहिँ हाम्रो भिडियो गारमा गएर बन्ने छ अब चाहिँ। सो हेर्दै गर्नु होला, अब गारमै गएर बनाउने छु भिडियो चाहिँ। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला है। सो गाइज होइन, अहिले चाहिँ म खोला झरी भएको छु होइन। सो दुईजना अङ्गना सङ्घहरू चाहिँ त्यही नै हो, जाल साल रेडी पारेर नि झ्याम झ्यामी हानिरहेका छन् यार ट्याक्क होइन। र अब म पनि जानुपर्ने हुन्छ जाल हान्न चाहिँ। मेरो जाल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ, त्यही पुरै नै जाल हो। अहिलेको साल चाहिँ मैले जाल किन्न पाएन होइन। सो बाँच्यो भने अब अर्को साल किन्ने छु जाल चाहिँ होइन। सो पानी चाहिँ एकदम आज चाहिँ त्यस्तो घाम लागेन क्या पहिलाको जस्तो चाहिँ ट्याक्क होइन। ट्याक्क अलरेडी अब मैले चाहिँ जाल हान्छु। सो पानीमा अब यो मोबाइलले चाहिँ अलि सेफ तरिकाले राख्नुपर्ने हुन्छ। दुई तिनवटा कागज ल्याएछु, अब कागजभित्र प्याकिङ गर्नेछु मोबाइललाई चाहिँ। त्यसपछि के हुन्छ, त्यसपछि अहिले घर जाने बेला खिच्ने छु भिडियो चाहिँ अब। सो मैले चाहिँ अब जाल हान्छु होइन। भिडियो गराउने यस्ता मान्छे पनि छैन क्या यहाँ कोही पनि, सब हुन्छ होइन। एउटा बाजे हुनुहुन्छ कहाँको त, त्यहाँको बाजेले नि अलिअलि जाबी त सानो सानो खिटा लागेको छ, धेरै त मरेन, मसिनो जाल हो होइन ट्याक्क। अब चाहिँ म पनि जाल हान्नलाई रेडी छु होइन। सो घर जाने बेला बनाउँछु बाँकी भिडियो चाहिँ। अब चाहिँ जाल हान्छु मैले चाहिँ। सो आम्बो अनि केटाहरू हो हाई भन सबैजनाले। ल है केटा मजाले खेल पौडी, भोलि साँझ आउँछ यो भलक चाहिँ है, राम्रोसँग खेल है।
ल ल।
पौडी खेल्न जाने हो तिनटै सबै।
अब रमाइलो गराइदियो।
माथि चाहिँ होइन सक्नुहुन्छ तपाईँले। मान्छे चाहिँ आज के को छुट्टी हुन्छ त, आज स्कुल बिदा। सो सबैजना गाह्रो आएर ट्याक्क नुहाइधुवाइ गरेर खाने क्या। साबुन ल्याएनौ? कति मेरो साबुन डुब्न सक्छ भाइ यार। ल ल ल केटा खेल आनन्दले। म चाहिँ तल जाल हान्न जान्छु है, बाई बाई गरिदेऊ।
Bye, good night. Bye bye.
ल ल ट्याक्क होइन गाइज। सो तल चाहिँ हाम्रो मेरो दाईहरू जानुभएको छ तल जाल हान्न चाहिँ होइन। ट्याक्क यो चाहिँ मैले पहिला नै बनाएको छु होला यार यो ठाउँको भलक त। यो हात भयो यसरी चारैतिरबाट घुमाएर छोप्न पर्छ क्या पुरो। मपारी दाइले चाहिँ त्यही गर्नुभएको पानीमा। र यहाँ माथि चाहिँ हाम्रो सिद्धार्थ बुढाथोकीले चाहिँ जाल हान्दै हुनुहुन्छ। ओइ मपारी हेर्नु गाइस, त्यसरी बुढेर खेल्नुपर्छ हत्केला चाहिँ होइन। मैले भनिदिइसकेँ नि, अब यो ढुङ्गा भयो चारैतिरबाट हातले यसरी छामेर चर कानु छ कति, अब त्यसरी भित्र हालेर टक्क निकाल्नु पर्ने हुन्छ माछा चाहिँ। ए ढुङ्गाभित्र बस्यो हुन्छ क्या आनन्दले भित्र। पानीमाथि म चाहिँ अहिले भएर आएको छु। कुकुर पनि आएको क्या पौडी खेल्न। हेलो कुकुर, हु are you? आऊ आऊ आऊ, ल ल ल ल ल ल, कुटी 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 नटोकेस् नि, तँलाई नि घाम भयो। ओहो मान्छेलाई मात्र होइन कुकुरलाई पनि घाम भएछ यार। घर किधर है तुम्हारा होइन, यस्तरी फोटो खिच्ने भएपछि बहुत डर छ यार कुकुर त। नडरा के के गर्दैन, आइज। हौ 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 ल पौडी खेलेर बस है। आज चाहिँ होइन मैले चाहिँ भिडियो गराउनमै यस्तो भयो क्या, माछा त एउटा केही मरेको छैन, जाबी सबै रित्तै छ। अहिले त्यही पनि घर जाने बेला देखाइदिन्छु तपाईँहरूलाई मैले कति मारेको छु माछा होइन। कपाल पनि एकदम बढेको क्या, आँखा पुरै यसरी ढाकिदिन्छ क्या पानीले गरेर। ल अब चाहिँ म जाल खेल्न जान्छु। यो कुचेले त्यहाँ जाल च्यातिदिन्छ। ओइ यहाँ ल्याएर आइज। ट्याक्क होइन, दाईहरू चाहिँ बाहिर हतियार खेलिरहनु भएको छ। भोल त आएको छैन, अब सङ्लोमा पनि हल्का फुल्का लाग्दो रहेछ माछा चाहिँ। भोल आएको भए त झन् फेरि बब्बाल भयो नि माछा त। सो हल्का जुम गरिदिएको छु, त्यति बुर्नु भएको क्या, यति मिटरसम्म डुब्नुहुन्छ, अझै निक्लिनुहुन्न भाइ त। मन्टो डुबाइरहनु पर्छ क्या हल्का खेल्दै चाहिँ। अझै निक्लिनुहुन्न, अझै निक्लिनुहुन्न, बल्ल निक्लिनु भयो। कपाल पनि त्यहाँको एकदम बढेको क्या, उहाँ बाहिर जुम गरिदिएको ट्याक्क होइन। त्यो जाल खेल्दै चाहिँ उहाँ कहाँ पुग्यो त्यो, त्यत्न पुग्यो नि जाल खेल्दा। भर्खर हिट्टी थियो मुला, कस्तो दुगुर्यो होला। अब म पनि जानुपर्ने हुन्छ जाल खेल्न चाहिँ होइन। सो अब घर फर्किँदाखेरि गराउने छु भिडियो चाहिँ। अब यस्तै नै हो माछा मारेको भिडियो चाहिँ होइन। ल 3 भन्दै रहेछ है, 1 2 3 गो। सो गाइज होइन, फुङ्गालिसकेको छ त्यो चाहिँ, कति बेरसम्म डुब्न सक्छ है। बाहिर गएर निस्क्छ। आइज यहाँ आइज। यही नै हो गाइज यताको मालार भन्छन् यसले चाहिँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यताको दृश्य। ल ल ल सबैजनालाई हाई भन मेरो फ्यानहरू। ट्याक्क होइन, सबैजना आजभोलि चाहिँ गर्मी एकदम गर्मी छ क्या गाउँतिर, त्यही भएर अब फुच्चीहरू चाहिँ नुहाउन आएका छन्। ल thank you thank you thank you भाइ, तिम्रो भिडियो पनि आउँछ है। अब तलतिर माथितिर जता कतै छन् क्या मान्छे चाहिँ, गाउँघरमा एकदम गर्मी छ नि, त्यही भएर गाइज होइन। त्यो खोलाको नजिक हुनुहुन्छ भने यस्तो पौडी खेल्न चाहिँ नबिर्सनु होला भन्छ नि, तर पौडी खेल्दाखेरि चाहिँ अलि ध्यानपूर्वक खेल्नु होला होइन। सो फेरि पौडी खेल्न नजाने मान्छे फेरि अब डुबेर पनि हल्का धेरैले ज्यान गुमाएका छन् नि फेरि नदीबाट चाहिँ। सो दाइ चाहिँ जान लाउनु भएछ घर, कालो मुला लिएर नुहाउन जान्छु भन्थ्यो यार, अझै पनि आन्न। अब म पनि जाने नुहाउन चाहिँ होइन, टक्क अब नुहाएर घर जाने क्या टक्क। हामी चाहिँ 12 बजी आएको चाहिँ, अहिले 3-4 बज्न लागेको छ साँझको। टक्क अब घर फर्किने बेला पनि हुन लागेको छ। सो गाइस अब एकैछिन नुहाउँछु म पनि, नुहाएर पनि अब त्यसपछि घर जानुपर्ने हुन्छ है। सो गाइस होइन, हामीले चाहिँ अब नुहाइ धुवाइ गरेर पनि घर फर्किँदैछौँ। मैले चाहिँ पुरै कपाल चिसै छ यार टक्क होइन। सो आजको भ्लग चाहिँ यस्तै नै भयो। यताको त्यो खोलामा नुहाइयो, ट्याक्क माडी खोला भन्ने हुन्छ यो हाम्रो। मलाई अहिलेसम्म थाहा छैन त यार यो खोलाको नाम त, दिएको होइन सिद्धार्थले। सो माडी खोला भन्दो रहेछ। सो आजको भ्लग चाहिँ तपाईँहरूले के कस्तो लाग्यो? अब भिडियो अफ नि यतै नै बाटोमै गर्छु अफ चाहिँ, आजको भिडियो चाहिँ यतै अफ गर्छु होइन। सो के कस्तो लाग्यो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला, लाइक सब्सक्राइब गर्नुभएको छैन भने होइन। सो यस्तै खालको फेरि नेक्स्ट भिडियोमा भेट्न पर्ने हुन्छ हामी चाहिँ। यति भन्दै आजको भिडियोबाट जीवन सोल्टी चाहिँ बिदा हुन चाहन्छ। सो केही भन्न चाहन्छ सिद्धार्थ? यता उसो आफ्नो फेस देखा ल। अड्डेल हाम्रो यो र म आएको थियौँ चाहिँ गाह्रो चाहिँ ह्यान्डसेक गर्न मुला ल।
अब नेक्स्ट भिडियोमा अलिक छिटै भेट्न पर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै। सो बाई बाई भन्न चाहन्छु आजको भिडियोबाट चाहिँ। सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भनेर भनिसकेको छु। सो सब्सक्राइब गरिदिनु होला। भेट्नेछु नयाँ भिडियोमा। Bye bye.